खासमा नेपालमा आजभोलि नेता बिग्रे, न्यायालय बिग्रियो, संवैधानिक निकायहरू बिग्रे भनेर भन्छन्। खासमा मलाई चाहिँ यो लाग्दैन है। कोही बिग्रेको छैन नेपालमा। सबले आफआफ्नो कर्म गरिरहेछ, आफआफ्नो काम गरेर खाइरहेको छन्। सबले एकदम ठिक गरेका छन्। खालि बिग्रे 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 भन्नुहुन्न है मेरो विचारमा। कहिले सप्रेका थिए र बिग्रे? उनीहरू जहिले नि त्यस्तै हो। पहिले सप्रेका थिए, आजभोलि यिनीहरू बिग्रे भनेपछि बिग्रेछन् भन्ने। उनीहरू सप्रेकै छैनन् त कहिले, कहाँबाट बिग्रन्छन्? उनीहरूले त आफ्नो काम गरेको हो। कुलोदेखि दुलोसम्म राजनीति, गिट्टी कुट्नेदेखि मकै भुट्नेसम्ममा का यी सङ्घ संस्था, गिट्टी कुट्ने सङ्घ, मकै भुट्ने सङ्घ, सङ्गठन यस्ता बनाएको छ। सब ठाउँमा राजनीति घुसाएको छ त। अनि यिनीहरू नबिग्रेर को बिग्रन्छ त? अनि अपराध गर्ने बिग्रे कि अपराधीलाई जोगाउनेवाला बिग्रे त? अब हिजै पनि एउटा त्यो आफ्ताब आलमले गरेको इटाभट्टा काण्डको प्रत्यक्षदर्शी, सायद उहाँ इन्डियाको हुनुहुन्छ कि क्या हो, घाँटीमा पुरा जलेको थियो। उहाँ प्रत्यक्षदर्शी रिपोर्टर्स क्लबमा आएर बोलिराख्नु भएको थियो। यस्तो अपराध गर्नेवाला आफ्ताब आलमलाई न्यायालयले छुटायो र उसलाई छुटाउनलाई चाहिँ भूमिका खेल्ने शेरबहादुर देउवा लगायत काङ्ग्रेसी नेताहरू है। काङ्ग्रेस, अब यो काङ्ग्रेसमा मात्रै होइन, एमाले, माओवादी सबमा यस्तै छ। यो अपराधीहरूलाई छुटाउने र अपराधीहरूलाई चाहिँ संरक्षण गर्ने। अब न्यायालयभित्र चाहिँ सब पार्टीको कार्यकर्ताहरू भेडा हुले चाहिँ हुलेको छ। उसले चाहिँ निष्पक्ष न्याय दिन्छ भनेर त कल्पना समेत हुन्न नि आजभोलि नेपालमा। पहिलेका न्यायाधीश पछि चाहिँ उपराष्ट्रपति भएर हिन्दीमा शपथ खानेवाला परमानन्द झाले चाहिँ चरेस केसमा कस्तो मिसिल तयार गरेका थिए पहिला। अपराधीले देब्रे खुट्टामा चरेस बाँधेको हुनाले बाँधेको र प्रहरीले चाहिँ दाहिने खुट्टामा चरस बाँधेको भनेर चाहिँ मिसिल तयार गरेको हुनाले यो अपराधमा चाहिँ उहाँ संलग्न हुनुहुन्न भनेर अपराधीलाई उम्काएको थिएन। कार्यकर्ताहरू चाहिँ न्यायालयमा भर्ती गरेपछि यस्तै हुने भनेको। 74 सालमा चाहिँ सुशीला कार्कीले अलिकति न्यायको चाहिँ अलि आभास गराउँछिन् कि भन्ने डरले चाहिँ पछि यिनीहरू दलहरू मिलेर महाअभियोग प्रस्ताव दर्ता गरे होइन सुशीला कार्की विरुद्ध। यो नेपाल हो, यो नैतिकता हराए।